कोरियामा E7 visa खुल्यो र कस्तो कस्तो काममा जान पाइन्छ, कुन कुन काममा जान पाइन्छ भनेर होइन, कोरियन एम्बेसीले चाहिँ होइन नेपालको लागि चाहिने क्षेत्रहरूमा गर्नुपर्ने कामको बारेमा सूची भन्ने सूचीहरू तयार गरेको छ। यसरी चाहिँ तपाईँहरूले एप्लाई गऱ्यो भने र यो यो काममा तपाईँहरूले एप्लाई गर्यो भने चाहिँ तपाईँहरू कोरिया जान सक्नुहुन्छ। E7 भिजामा कोरिया जाने नयाँ अवसर आएको छ साथीहरू। अहिले चाहिँ इपिएस भन्दा पनि फरक तरिकाले गर्दाखेरि E7 visa दिएर चाहिँ तपाईँहरूलाई चाहिँ दक्ष कामदारको रूपमा होइन तपाईँहरूलाई चाहिँ अब के गर्नुहुन्छ, कोरिया पठाउने सिलसिला सुरु गरेको छ। र कस्तो कस्तो काममा कोरिया जान पाइन्छ, कमाइ पनि राम्रो हुन्छ, खर्च पनि तपाईँहरूको इपिएसको तुलनामा जस्तै खर्च हुने गरेर तपाईँहरूले चाहिँ कोरिया पठाउने भनेर चाहिँ जानकारीहरू सूचनाहरू निकालिएको छ। त्यो सूचनाहरू हामी पढौँ है त, कस्तो कस्तो काममा कोरिया जान पाइन्छ त। नेपाल सरकार नेपाली राजदूतावास सियोल साउथ कोरियाबाट चाहिँ न्युज आएको छ। रिक्वायरमेन्ट डकुमेन्टहरू E7 भिजाको लागि डिमान्ड लेटर चाहियो र तपाईँहरूको job contract, job description, letter of language and skill test, language पनि हुनु पऱ्यो, स्किल टेस्ट पनि हुनु पऱ्यो, तपाईँहरूको इम्प्लोयरको होइन व्यक्तिगत विवरणहरू हुनु पऱ्यो, यदि कोही कामहरूको सर्टिफिकेट छ भने त सर्टिफिकेटहरू पनि बुझाउनु पऱ्यो, तपाईँहरूको जब अफर लेटरहरू आउनु पऱ्यो होइन कोरिया कम्पनीकोबाट र नेपालकोबाट पनि इस्यु भएको डकुमेन्टहरू चाहिँ लिएर चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ भनेर आएको छ। र कस्तो कस्तो काम यहाँ चाहिँ देख्न सक्नुहुन्छ। कामको विवरण, गणतन्त्र कोरियामा न्याय मन्त्रालयले तोकेको E7 भिजाको लागि पेसाहरूको सूचीहरू भनेको छ। नम्बर वानमा प्रोफेसनल E71 भिजामा चाहिँ तपाईँहरूको म्यानेजरवाला टाइपमा चाहिँ ए नम्बरमा म्यानेजरवाला टाइपमा चाहिँ जान सक्नुहुन्छ। यहाँ चाहिँ इकोनोमिक्समा एन्ड इन्टरप्राइजरमा, बिजनेस म्यानेजरमा, एजुकेसन एडमिनिस्ट्रेटरमा, इन्सुरेन्स फाइनेन्समा, कल्चर आर्ट डिजाइनहरूमा, इन्फर्मेसनहरूमा, प्रोफेसनल सर्भिसर म्यानेजरहरूमा, कन्स्ट्रक्सनतर्फमा, म्यानुफ्याक्चरतर्फमा, एग्रिकल्चर र फिसरीमा manager, sales manager, transportation manager, manager in accommodation, travel and स्पोर्ट्सहरूमा पनि तपाईँहरूले यस्तो चाहिँ म्यानेजरको रूपमा पनि तपाईँहरूले काममा जान सक्नुहुन्छ भने चाहिँ अर्को नम्बरमा रहेको छ फुड सर्भिस म्यानेजरमा पनि रहेको छ है। र बी नम्बरमा छ अनुभवी एक्सपर्टहरू चाहिँ होइन साइन्समा चाहिँ होइन expert in life science, natural science, research in social science, computer hardware engineer, telecommunication engineer, computer system designer भनेको छ, system software developer, application software developer, web developer, data expert, network system developer, computer security expert, architect, architect in engineer, civil engineer expert, landscape engineer। यस्तोहरू पनि तपाईँहरूले यदि इन्जिनियरिङहरू गर्नुभएको छ भने पनि, साइन्सहरू विषय लिएर गर्नुभएको छ भने त्यस्ता चाहिँ व्यक्तिहरूले पनि एप्लाई गर्न सक्नुहुनेछ E7 visa अन्तर्गत। र अर्को छ भनेको सिटी एन्ड ट्राफिक एक्सपर्टमा, केमिकल इन्जिनियरिङमा, मेटल मेटेरियल्स इन्जिनियरिङमा, electric engineer, electronics engineer, mechanical engineer, plant engineer, robotic एक्सपर्टहरूमा, अटोमोबाइलहरूमा, industry safety एक्सपर्टहरूमा, इन्डस्ट्रीहरूमा नि गभर्मेन्टको इन्जिनियरिङहरूमा, ग्यास एन्ड इनर्जी एक्सपर्टहरूमा, टेक्सटाइल इन्जिनियरिङहरूमा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र अर्को रहेको छ नर्समा पनि तपाईँहरू जान सक्नुहुन्छ, युनिभर्सिटी लेक्चरमा पनि जान सक्नुहुन्छ, टेक्निकलमा पनि जान सक्नुहुन्छ, एक्सपर्ट एजुकेसनहरूमा पनि जान सक्नुहुन्छ, टिचर इन इन्टरनेसनल स्कुलहरूमा पनि जान सक्नुहुन्छ, इन्टरनेसनल एजुकेसन इन्स्टिट्युसन एन्ड इङ्ग्लिसहरूमा, फरेन ल्याङ्ग्वेजहरूमा पढाउने इङ्ग्लिसमा होइन, एक्सपर्ट इन ल होइन, ल गर्नुभएको छ भने गभर्मेन्ट एडमिनिस्ट्रेसनमा पनि जान सक्नुहुन्छ, स्पेसल एजेन्सी होइन एडमिनिस्ट्रेटिभमा पर्सनलमा पनि जान सक्नुहुन्छ, बिजनेसहरूको लागि पनि तपाईँहरू जान सक्नुहुन्छ, फिनान्सियल इन्सुरेन्सहरूमा पनि जान सक्नुहुन्छ, प्रोडक्ट प्लानिङ एक्सपर्टमा पनि जान सक्नुहुनेछ। र अर्को नम्बरमा छ ट्राभल प्याकेजिङमा पनि जान सक्नुहुन्छ, एडभर्टिजमेन्टमा पनि जान सक्नुहुन्छ, रिसर्चहरूमा, इभेन्ट प्लानरमा, इन्टरनेसनल सेलहरूमा, टेक्निकल सेल्स पर्सनमा, टेक्नोलोजी म्यानेजमेन्ट एक्सपर्टमा, ट्रान्सलेसनहरूमा नि होइन, एनाउन्सर, डिजाइनहरू, भिडियो रिलेटेड इन्जिनियरहरू तपाईँहरूले होइन त्यस्तोमा नि यस्तो काममा पनि जान सक्नुहुन्छ है। यो चाहिँ सेमी प्रोफेसनल क्याटेगोरी होइन E72मा चाहिँ 9वटा छ होइन। सेमी भनेको हल्का अनुभवी जानकारी भएको होइन। अफिस वर्कहरूमा चाहिँ सेल्स स्टाफ, ड्युटी फ्री सपहरूमा, जेजु इङ्ग्लिस सिटीहरूमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। एयर ट्रान्सपोर्टेसन स्टाफमा जान सक्नुहुन्छ, होटेल रिसेप्सनमा जान सक्नुहुन्छ, मेडिकल होइनमा जान सक्नुहुन्छ, कस्टमरमा पनि जान सक्नुहुन्छ। सर्भिस वर्कतर्फ चाहिँ होइन सिपिङ सर्भिस वर्कमा जान सक्नुहुन्छ, टुरिज्म इन्टरभेन्सन गाइडमा जान सक्नुहुन्छ, क्यासियो डिलरमा जान सक्नुहुन्छ, सेफ र कुक, यदि तपाईँहरू होटेल म्यानेजमेन्ट कुकहरू हुनुहुन्छ भने त्यसमा पनि जान सक्नुहुन्छ है। तपाईँहरूले यस्तो कामहरू पनि सेमी तपाईँहरूले सर्टिफिकेट भयो भने राम्रो हुन्छ है। जेनरल स्किल वर्क E73मा चाहिँ यस्तो जेनरल हल्का होइन अब नलेज भएकोहरूलाई जू किपरहरूमा, एक्वा कल्चर टेक्निसियनहरूमा, हलाल बुचरहरूमा, मासु काट्नेहरूमा नि होइन, इन्स्ट्रुमेन्ट मेकरहरूमा, टुनहरूमा मेकरहरू गर्ने भनेको छ होइन। सिप बिल्डिङको वेल्डरमा भनेको छ, एयरक्राफ्ट मेसिनमा भनेको छ है। 4 नम्बरमा चाहिँ skill work under scoring system होइन, पोइन्ट सिस्टममा चाहिँ E7 4 भिजामा चाहिँ होइन, skill work in industry, skill work in agriculture, livestock र फिसरी इन्डस्ट्रीमा नि, खेतीपातीमा पनि तपाईँहरू आउन सक्नुहुन्छ है। र skill work in general manufacture and construction कम्पनीहरूमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यसमा चाहिँ 3वटा रहेको छ। यो चाहिँ स्रोत चाहिँ गणतन्त्र कोरियाको न्याय मन्त्रालयको वेबसाइटबाट लिएको छ साथीहरू। अफिसियल रूपमा चाहिँ यस्तो यस्तो काममा चाहिँ तपाईँहरूले कोरिया जान सक्नुहुन्छ E7 भिजामा। र तपाईँहरूको कमाइ पनि तपाईँहरूलाई होइन महिनाकै तपाईँहरूको 3देखि 4 लाखभन्दा बढी पनि हुन सक्नेछ। र खर्च भनेको होइन 1.5 लाख 2 लाख जस्तो अब मेन पावर अनुसार कम्पनी अनुसारको तपाईँहरूको खर्चहरू लाग्नेछ। लागतहरू पनि धेरै लाग्दैन, इपिएस जस्तै भनेको छ। यसरी चाहिँ तपाईँहरू कोरिया आउन सक्नुहुन्छ। हस् त, धन्यवाद।